भएको छ रूपेश कुमार विष्टज्यू र यसै गरी सिनियर र एकदम एक्सपिरियन्स खेलाडी नेपाल इन्टरनेसनल समेत रहिसकेकी कमला पुल पनि हुनुहुन्छ हामीसँग। दुवैजना जोडिनु भएको छ। म एकैचोटि पालै पालो कुराकानी गर्छु। सर्वप्रथम कोचलाई कस्तो महसुस भइरहेको छ?
Thank you sir. अब कुनै पनि कोचको उद्देश्य भनेको त त्यो प्रतियोगिताको उपाधि जित्नु नै हो होइन।
नेपाल पुलिस क्लब र गण्डकी प्रदेश पुरुषतर्फका खेलाडी साथीहरू कृपया
अब हामीले ह्याट्रिक गऱ्यौँ, हामी गत वर्षको विजेता थियौँ। अब हाम्रो तयारी अवस्था राम्रो नहुँदा नहुँदै पनि हामी आएर यसरी जित्यो जस्तो भएको थियो, तर हाम्रो अधिकांश खेलाडीहरू अनुभवी खेलाडी हुनाले मलाई एकदम आशा थियो कि हामीले जित्छौँ भन्ने कुरा जुन खेलाडीले गरेर देखाउनु भयो होइन, मलाई एकदम खुसी लागेछ।
मैदान प्रवेश गरिदिनुहोला। नेपाल पुलिस क्लब र गण्डकी प्रदेश।
अब कमला, यहाँ त अब लामो समयदेखि खेल्दै हुनुहुन्छ र यो इभेन्ट पहिला पनि जितिसक्नु भएको छ, योचोटि चाहिँ कस्तो रह्यो?
योचोटि पनि अब जे होस् पहिलाको च्याम्पियन थियो, त्यही भएर योपल्ट पनि च्याम्पियन हुनुपर्छ भन्ने लक्ष्य लिएर आएको थियौँ, त्यो सफल भयो, त्यहीमा खुसी छौँ।
कतिको गाह्रो थियो यो गर्मीमा खेल्दा, कस्तो भइरहेको थियो?
यो एकदम गाह्रो त गाह्रो थियो। बिहान हाम्रो हिजोको म्याच नसितेको कारण आज बिहान हामी पनि चौथो सेट खेलेर एपिएफलाई जितेका थियौँ, उनीहरू पनि धेरै राम्रो थियो। त्यसलाई जितेर अहिले खेल्नु पर्दा चाहिँ जम्मा 2 घन्टा 3 घन्टा जति थियो हाम्रो रेस। त्यसमा पनि आएर यो घाममा खेल्न बहिनीहरू धेरै राम्रो खेल्यो, त्यसैले हामी जित्यौँ।
सर, पहिलो सेट गुमाइसक्दा कस्तो थियो स्ट्रेटेजी, के थियो, रणनीति कस्तो बनाउनु भएको थियो?
पहिलो सेट घुमायौँ। अब मलाई लाग्थ्यो कि अर्को सेट हामी रिकभर गर्छौँ भनेर होइन। जस्तो बिहानको म्याचले पनि हामीलाई धेरै अलिकति असर पारेको थियो, हाम्रो कमलाले भन्यो बिहान पनि भाइटल म्याच थियो, अहिले पनि अब झन् त्यहाँमाथि फेरि 2-3 घन्टाको छिट्टै छोटो रेसमा चाहिँ खेल्नुपर्ने, एकदम प्रेसर, त्यहाँमाथि घामको यस्तो तातो होइन, अलिक गाह्रो त थियो, तर पनि मलाई खेलाडीप्रति पूर्ण विश्वास थिएँ म। त्यो हुनाले हामीले गेम जित्यौँ। अब अलिकति हामी तयारी अवस्थामा राम्रो थिएन, किन भन्दाखेरि हामी दुवैजना महिला भलिबल प्रशिक्षक चाहिँ म र कोपिला दुवैजना हामी चाहिँ 19औं यो एसियन गेमको चाहिँ क्लोज क्याम्पमा चाहिँ प्रशिक्षकको रूपमा खटेका थियौँ। अनि हाम्रो खेलाडीलाई त्यति साह्रो टाइम दिन पनि पाएको थिएनौँ। हामीले प्लानिङ दिन्थ्यौँ, कमलाले गराउँथ्यो अथवा हामी जान्थ्यौँ, छोटो समयमा भए पनि हामी त्यसै कारणले मैले हाम्रो राम्रो तयारी थिएन। अर्को भनेको हाम्रो एउटा खेलाडी लक्ष्मीचन्द जो नेपाल प्रहरीको चाहिँ प्रोफेसनल पुलिसको ट्रेनिङ गर्दैछ, उसले जम्मा 2 दिन ट्रेनिङ गर्यो, 2 दिन पछाडि हामीले 2 दिन ट्रेनिङ पछि आएर खेल्दाखेरि राम्रो पर्फर्मेन्स गर्यो।
अबको खेल गण्डकी प्रदेश भलिबल सङ्घ भर्सेस नेपाल पुलिस क्लब बीच हुने हुँदा दुवै टिमका खेलाडी मित्रहरू मैदानमा उपस्थित हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई विश्वास पनि थियो र त्यो अनुसारले जस्तो रणनीति बनाइएको थियो त्यो अनुसारले खेलाडीले खेलेको हुनाले म एकदम खुसी छु। एउटा प्रशिक्षकको लागि सबैभन्दा ठुलो खुसी भनेकै प्रतियोगिताको टाइटल जित्नु हो, जुन प्रतियोगिताको टाइटल हामीले जित्यौँ। अब त्यसको लागि हाम्रा अधिकांश हाम्रो नेपाल प्रहरीको हाम्रो सदस्यहरू, हाम्रो भनौँ सिनियर दर्जाका अधिकृतहरू हामीलाई सपोर्ट गर्ने, हाम्रो दर्शकहरू हाम्रो यस्तो घाममा पनि नेपाल प्रहरीलाई चाहिँ सपोर्ट गर्नको लागि घाम नभनिकन आउनुभयो, हामीलाई सपोर्ट गर्नुभयो, त्यसको लागि सबैलाई एकदम धन्यवाद। हाम्रो खेलाडीहरूलाई पनि धन्यवाद जो राम्रो खेलिदिनु भयो। मेरो रणनीति मैले जसरी सोचेको थिएँ, जसरी मैले प्लानिङ बनाएको थिएँ त्यो अनुसारले चलेर गेम खेलिदिएकोमा एकदम म त खुसी छु।
हस्, धेरै धेरै धन्यवाद र बधाई छ एकछिन फेरि पनि कमला तपाईँलाई पनि र सर तपाईँलाई पनि।
Thank you sir.
हस्, धन्यवाद।